होइन, नेपाली राजनीति लामो राजनीतिक सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा चरणमा पुग्यो र जनताका अधिकार संवैधानिक रूपले स्थापित भए। तर तिनलाई कार्यान्वयन गर्नको निम्ति आर्थिक सामाजिक रूपान्तरण पनि त्यही गतिमा हुनुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसको निम्ति समय अनुकूल राजनीतिक दलहरूले आफूलाई रूपान्तरण गरेर त्यो नीतिमा ढालेर जानुपर्छ र देशमा कमसेकम राजनीतिक परिवर्तनपछिका केही दशक राजनीतिक स्थिरता हुनुपर्छ। एउटा बलियो दूरदृष्टियुक्त इमान्दार प्रतिबद्ध मानिसको नेतृत्वमा देश अगाडि बढ्यो भने चाहिँ समृद्धिमा जान्छन्। त्यो इतिहासमा युरोप अमेरिकामा पनि त्यही नियम लागू भएको हो र पछिल्लो चरणमा कोरिया, मलेसिया, सिङ्गापुरतिर पनि त्यही लागू भएको हो। तर हामी कहाँ अहिले के समस्या भयो भने लामो सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानसम्म बल्ल बल्ल पुर्यायौँ, अहिले 10 वर्ष भयो। तर यो 10 वर्ष बिचमा पनि 6 महिना वर्ष दिनमा सरकार फेरिने अनि तिनी पुरानै मानिसहरू जसको कुनै खास विशेष योग्यता पनि छैन, खालि जेलमा यति वर्ष बसेको, यति गर्दा भूमिगत भएको, यति चाहिँ गरेको भन्ने बाहेक उहाँहरूको कुनै त्यस्तो दूरदृष्टि भिजन पनि उहाँहरूको छैन। र विश्व फेरि यो बिचमा जुन तीव्र गतिमा बदलिएको छ, डिजिटल प्रविधि, एआई लगायतले जुन मान्छेको सूचना सञ्चारको विकास र मान्छेको चलायमानता बढेको छ, त्यसअनुसार विश्वसँग पदचाप मिलाएर अगाडि बढ्ने भिजन पनि उहाँहरूसँग छैन। त्यसले गर्दाखेरि चाहिँ देश ठुलो एउटा गत्यारोध, गति स्ट्याग्नेसन भन्छु म, त्यसमा अहिले फसिरहेको छ। कुनै पनि इन्डिकेटरले सूचकाङ्क तपाईँ हेर्नुहोस्, अर्थतन्त्र त यस्तो विकासशील अवस्थामा त 10, 12, 15, 18, 20% बढ्नुपर्छ, तर हाम्रो 3-4% भन्दा बढी अर्थतन्त्रको वृद्धि दर चाहिँ हाम्रो चाहिँ छैन। अब मान्छेको चाहिँ क्षमताको मापन गर्ने आइक्यू भन्छन् क्या नि, इन्टेलिजेन्ट कोसियन्ट, त्यसको मापनमा हामी विश्व को चाहिँ आधा तहमा छौँ, सबभन्दा पुछारमा नेपाल छ। भनेपछि हाम्रो शिक्षाको अवस्था कति कमजोर छ भन्ने त्यसले चाहिँ देखाउँछ। अब प्रति व्यक्ति आएको मान्छेको हिसाब गर्नुहोस्, विश्वको प्रति व्यक्ति आय $14,000 छ, हाम्रो 1400 छ। यसरी फेरि परिवर्तन पनि भइरहेको छैन भने सबै हिसाबले हामी पछाडि छौँ। र कृषिमा अहिले पनि 60% जनसङ्ख्या गाउँमा बस्छ र निर्वाहमुखी खालको खेतीपातीमा अल्झिरहेको छ। अब युवाहरूले रोजगारी नपाएर सहर आउँछन्, सहरमा उद्योग धन्दा नभएपछि अनि विदेश जान बाध्य हुन्छन्। यसैले हामी चाहिँ श्रम निर्यात गर्ने र तिनीहरूले रेमिटेन्सबाट पठाएको पैसा छ त्यसले चाहिँ यहाँ बसेर यहाँ कर्मचारीहरू, नेताहरूले करको उपभोग गरेर दल चलाउने र विदेशका सामान आयात गरेर यहाँको मध्यम वर्ग र अलि उपल्लो वर्गले उपभोग गर्ने, यस्तो चाहिँ मा हामी जुन फसेका छौँ यो नै अहिलेको मुख्य समस्या हो। र यसको निम्ति राजनीतिक रूपले नै प्रणालीगत रूपमा सुधार गर्नुपर्छ। त्यसको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पुनर्निर्वाचित संसद, त्यसले मात्रै लोकतान्त्रिक स्थिरता दिन्छ भन्ने विषय उठाएर नै म जस्ता मान्छेहरूले चाहिँ केही समयदेखि वैकल्पिक राजनीति, नयाँ राजनीति, नयाँ शक्ति अभियान हामी चलाइरहेका छौँ। तमासा भन्छु म यसलाई चाहिँ, संसदीय जुन तमासा भइरहेको छ, सरकार बनाउने गिराउने र उही मान्छे आउने, कुनै नयाँ पनि केही पनि आउँदैन। त्यसैले लोकतान्त्रिक स्थिरता भन्ने शब्द मैले प्रयोग गरेँ। अस्थिरता स्थिरता भनेर फेरि राजतन्त्र अथवा चाहिँ ठुलो तानाशाह यस्तो आएको स्थिरता पनि धेरै देशमा भए, तर त्यसले विकास गर्दैन। लोकतान्त्रिक जनताले चुनेको प्रतिनिधि जसले चाहिँ कमसेकम 5 वर्ष र दुईवटा गरेर 10 वर्ष शासन चलाओस्, अनि त्यसले बल्ल देशमा चाहिँ विकासको चाहिँ गति चाहिँ अगाडि बढाउँछ। हामी कहाँ चाहिँ त्यो सम्भावना अहिले छैन। यही खेल चाहिँ चलिरहेको छ, त्यसले कहीँ पुर्याउँदैन। प्रधानमन्त्री भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रधानमन्त्री भन्ने हुँदैन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हुन्छ।
राष्ट्रपति चाहिँ हो।
त्यो नै प्रत्यक्ष जनताले चाहिँ छान्छन् र उसले 5 वर्ष शासन चलाउँछ। संसद चाहिँ पुनः समानुपातिक हुन्छ र समानुपातिकभित्र नै प्रत्यक्ष निर्वाचन हुन्छ है, यो पनि सच्याउनुपर्छ। त्यसो भए महिला महिलासँग प्रतिस्पर्धा, दलित दलितसँग प्रतिस्पर्धा, मधेसी मधेसीसँग प्रतिस्पर्धा गऱ्यो भने गुणस्तरीय मान्छे पनि सांसद हुन्छन्। संसदहरूले नियम कानुन मात्रै बनाउनुमा केन्द्रित हुन्छन्, जसरी अमेरिकातिर हुन्छ, फ्रान्सतिर हुन्छ, र मन्त्रीहरू चाहिँ राष्ट्रपतिले विज्ञहरूलाई लिएर मन्त्रीमण्डल गठन गर्छ। हो, यो तरिकाले मात्रै नेपाल बन्छ, नत्र यो दोष चक्र कुर्सीको खेल चलिरहेको छ, यसले देशलाई कहीँ पनि पुर्याउँदैन। हाम्रो भनाइ के हो भनेदेखि एउटा स्थिर पहिले लोकतान्त्रिक स्थिर सरकार, त्यसको मातहतमा एउटा बलियो आर्थिक विकास प्राधिकरण बनाएर देशलाई 2 दशकभित्र 20 वर्षभित्र अहिलेको अवस्थाभन्दा 10 गुणा विकसित अवस्थामा पुर्याउने। अहिलेको प्रति व्यक्ति आय 1400 छ, त्यसलाई 14,000 पुर्याउने, त्यसो भने मात्रै विकसित अवस्थामा पुग्छ। हो, त्यसो गर्नको निम्ति संरचनात्मक सुधार गर्नु, जसलाई जन्ड सुधार, रेडिकल रिफर्म पनि भन्छन्, त्यो भनेको पहिलो कृषिमा नै गर्नुपर्छ। किन बहुसङ्ख्यक जनता कृषिमा आश्रित छ। हाम्रो सबभन्दा स्रोत, महत्त्वपूर्ण स्रोत जमिन हो। फेरि हिमाल पहाड तराई मधेसको जुन जलवायुको विविधता छ, त्यसले गर्दा संसारमा उत्पादन हुने सबै वस्तु हामी नेपालमा उत्पादन हुन सक्छन्। त्यसले यसको चाहिँ वैज्ञानिक भूमि सुधार भनेर हामीले जुन संविधानमा लेखेका छौँ, म पनि त्यसको निम्ति चाहिँ एउटा लेखक मध्येको हुँ। त्यो दिशातिर चाहिँ यिनीहरू जान चाहँदैनन्। तर हामी चाहिँ के भन्छौँ भने वैज्ञानिक भूमि सुधार गरौँ। जमिन भनेको प्रकृतिबाट सृजित वस्तु भएको हुनाले त्यो चाहिँ तुरुन्तै फेरि थप्न पनि सकिँदैन। त्यसैले यस्तो जुन चिज थप्न सकिँदैन त्यसको स्वामित्व चाहिँ समुदाय र राज्यले लिनुपर्छ र भोगाधिकार व्यक्तिलाई दिनुपर्छ। यसो भयो भने त्यो जमिनको राम्रो सदुपयोग हुन्छ र त्यतिले मात्रै पुग्दैन। जमिनको चाहिँ एउटा वैज्ञानिक ढङ्गले राज्यले चाहिँ वित्तीय व्यवस्थापन गरिदिने। अहिले हामीसँग चाहिँ 70 खर्बभन्दा बढी पैसा ब्याङ्कमा छ, तर साना मध्यम किसानहरू, व्यवसायीहरू पुँजी आवश्यक नपाएर आफ्नो आधुनिक ढङ्गले खेतीपाती व्यवसाय गर्न पाइरहेका छैनन्। त्यसैले ब्याङ्किङ क्षेत्रको चाहिँ अर्को ठुलो सुधार गरेर यो ब्याङ्कहरू नाफामा बस्ने तर चाहिँ उद्यमी र चाहिँ किसानहरू चाहिँ आत्महत्या गर्ने जुन अवस्था छ त्यसको सुधार गरिदिनुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, शिक्षा सबैको पहुँचमा हुनुपर्छ, मौलिक अधिकार भनेर हामीले संविधानमा लेखेका छौँ। संविधानको धारा 132 मा सबैलाई माध्यमिक शिक्षा चाहिँ निःशुल्क उपलब्ध गराउनुपर्छ भनेर लेखिया छ। तर अहिले जुन शिक्षा सम्बन्धी जुन विधेयकको कुरा भइरहेको छ, यहाँ चाहिँ निजी क्षेत्रका व्यापारीहरूले चाहिँ हामीले व्यापार गर्न पाउनुपर्छ भनेर तमासा गरिरहेका छन्। र अनि अर्कोतिर शिक्षकहरूले कसरी विद्यार्थीलाई पढाउने पुर्याउने भन्नुभन्दा पनि शिक्षकहरूको चाहिँ सुविधा कसरी बढाउने भन्ने त्यतापट्टि चासो छ। त्यसैले शिक्षा क्षेत्रको आमूल सुधार गर्नुपर्छ र शिक्षाको व्यापारीकरण गर्नु हुँदैन। कुनै एउटा धनाढ्यले लगानी गर्न चाहन्थेन, परोपकारको निम्ति गरेर ठुल्ठुला विश्वविद्यालय स्कुलहरूलाई चाहिँ अरबौँ रुपियाँ चाहिँ चन्दा दिएर चलाएको उदाहरण अन्यत्र छन्, त्यसो गरेर उनीहरूले सक्छन्। तर शिक्षाको चाहिँ आमूल सुधार गरेर सबैलाई व्यावहारिक जीवन उपयोगी प्राविधिक शिक्षा उपलब्ध गराउनुपर्छ। र यस्ता सुधार सँगसँगै चाहिँ हामीले जुन भारतसँगको हाम्रो खुला सिमाना छ त्योसँग प्रतिस्पर्धा गर्न नसकेर पनि हाम्रा उद्योग धन्दाहरू चाहिँ चौपट्टा भएर जाने चाहिँ गर्छन्। किनकि अर्थतन्त्रको नियम के हुन्छ भने अर्थशास्त्रको नियम, जुन ठुलो पैमानामा तपाईँले उत्पादन गर्नुहुन्छ त्यो चाहिँ सस्तोमा उत्पादन हुन्छ, सानसानो स्केलमा तपाईँले उत्पादन गर्दाखेरि त्यो महँगो पर्न जान्छ, लागत बढी हुन्छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ लागत बढी भएर महँगो हुन्छ सामान, र उताबाट त ठुलो स्केलमा गर्दाखेरि उसको सामान सस्तो हुन्छ। त्यसैले चाहिँ हाम्रो उद्योग धन्दा यहाँ फस्टाउन सकेका छैन। यसको निम्ति हामीले भारत चीन लगायतसँग चाहिँ सहमतिहरू कायम गरेर हाम्रा चाहिँ कतिपय वस्तुहरूलाई हामीले सुरक्षा ल्याउनु हामीले पाउनुपर्छ र राज्यले चाहिँ करका दरहरू हेरफेर गरेर हाम्रा चाहिँ उद्योग धन्दाको चाहिँ रक्षा गर्ने र हामीले यहाँ उत्पादन गर्दा महँगो हुने वस्तु चाहिँ फेरि उताबाट चाहिँ ल्याउने र चाहिँ हामीले उत्पादन गर्दा सस्तो हुने वस्तु चाहिँ फेरि उनीहरूलाई बेच्ने, यस्तो खालको चाहिँ सुधार हामीले गर्नुपर्छ। त्यसो गर्न सके नेपाल 20 वर्षभित्र अहिलेको अल्पविकसितबाट विकसित अवस्थामा पुग्छ, नत्र अहिले चाहिँ यस्तो टुकटुक खालको हिँडाइले हामी कहीँ पनि पुग्दैन। मैले वैज्ञानिक भूमि सुधारभित्रै यो कुरा पर्छ। वैज्ञानिक भूमि सुधार भनेको जमिनको मात्रै वितरणको कुरा मात्रै होइन, त्यसमा अनावश्यक ढङ्गले प्रयोग नगरी मान्छेले ओटेर राख्ने, बाँझो बस्ने, प्रयोग गर्न चाहनेले नपाउने जुन अवस्था छ त्यसको निम्ति भूमि सम्बन्धको स्वामित्वको सुधार एउटा सुधार। अर्को भनेको चाहिँ त्यहाँ चाहिँ त मल, बिउ, यो मेसिन आदि जो सही ढङ्गले सुपथ मूल्यमा उपलब्ध गराउनुपर्छ त्यसलाई चाहिँ राज्यले सहुलियतपूर्ण ढङ्गले उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ। पनि कृषिलाई राज्यले अनुदान नदिएसम्म अमेरिका, बेलायत, फ्रान्स जस्ता देशहरूमा पनि किसानहरूले प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले त्यसको निम्ति राज्यले नै नीति बनाएर कृषि किसानहरूलाई ती सुविधा दिनुपर्छ। र जहाँसम्म मल एउटा महत्त्वपूर्ण साधन हो, बिउ पनि आधुनिक खालको बिउ, आधुनिक खालको चाहिँ मेसिनहरूको प्रयोगको सँगसँगै जुन मलको कुरा छ, मलको निम्ति त हामीले एउटा त रासायनिक प्राकृतिक मलहरू जुन परम्परागत ढङ्गले हामीले प्रयोग गरेका छन्, त्यो पनि अबको दिनमा त्यो दिशातिर पनि जानुपर्छ। त्यसो भएर मात्रै यो जुन विषादीहरूको प्रयोगबाट जुन रोगहरू लाग्ने जुन भइरहेको छ त्यसलाई घटाउन सकिन्छ। बिस्तारै त्यता पनि जानुपर्छ, त्यता पनि ध्यान दिने। तर त्यतिले मात्रै त फेरि पुग्दैन। उत्पादन बढाउनुको निम्ति त रासायनिक मलहरू पनि चाहिन्छ केही समय। त्यसको निम्ति प्रशस्त मात्रामा हामी बिजुली उत्पादन गरेर आखिर त्यो पेट्रोलियम पदार्थहरूबाट नै त्यो मलहरूको चाहिँ रासायनिक मल उत्पादन हुने हो। त्यसलाई चाहिँ बाहिरबाट ल्याएर हामीले चाहिँ कारखाना खोल्न सकिन्छ। र यो कुरो प्रत्येकपल्ट उठेको छ, तर त्यतापट्टि चाहिँ हाम्रो सत्तामा बस्नेहरूको चाहिँ ध्यान चाहिँ पुग्दैन, किनकि बाहिरबाट आयात गरेर ल्याएर गर्दाखेरि नै त्यहाँ बिचमा कमिसनको चलखेल गर्न पाइन्छ र व्यापारीहरूले चाहिँ नाफा कमाउन सक्छन् र कर्मचारीले पनि घुस खान पाउँछन् र राजनीतिक दलका नेताहरूले पनि त्यसको अंश लिएर चुनावी खर्च उठाउन पाउँछन्। कारणले गर्दाखेरि चाहिँ देशमा मललाई चाहिँ जहिले पनि अभाव हुने जुन गरिन्छ त्यसको अन्त्य गरिदिनुपर्छ। त्यो सकिन्छ, सम्भव छ। हेर्नुहोस्, लोकतन्त्र भनेको चाहिँ एउटा खुला प्रतिस्पर्धा र सहकार्य दुइटै ढङ्गले अगाडि बढ्ने प्रणाली हो। दलहरूका चाहिँ आफ्ना विचार मूल्य मान्यता हुन्छन्, त्यसको निम्ति राष्ट्रिय हितमा, जनताको हितमा यो यो तरिकाले जाने भन्ने नीतिका कुरामा प्रतिस्पर्धा गर्ने हो। तर सँगसँगै राष्ट्रिय प्रश्नहरूमा, संविधानका प्रश्न, लोकतान्त्रिक प्रणालीका प्रश्न, गणतन्त्रका प्रश्न, संहिताका प्रश्न, यस्ता मुद्दाहरूमा चाहिँ फेरि हामीले सहकार्य पनि गर्ने हो। विरोधको निम्ति विरोध पनि गर्नु हुँदैन र गलत कामको निम्ति चाहिँ फेरि आँखा चिम्लेर समर्थन गर्नु पनि हुँदैन। यो बहुदलीय लोकतन्त्रको सुन्दरता भनेको हो। त्यसले अहिले तपाईँले जुन विषयहरू अहिले यहाँ उठाइरहनु भएको छ, त्यसैले सरकारमा हुनेहरूले विपक्षीहरूमाथि मुद्दा लाउँदा कारवाही गर्दा प्रतिशोध साध्यो कि भन्ने ठाउँ चाहिँ हुन्छ। तर खुला र पारदर्शी ढङ्गले काम गर्ने हो भने त फेरि गलत गर्ने त कानुनअनुसार गरिनुपर्छ, नत्र चाहिँ म सत्तामा छैन, म माथि कुनै कसैले मुद्दा लगायो भने प्रतिशोध भनेर मात्रै म उम्कन त पाउन्न। त्यसैले चाहिँ विधिको शासन बलियो पार्ने, संस्थाहरू बलियो बनाउने, जस्तै न्यायालय भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता आयोगहरू, तिनलाई निष्पक्ष बनाउने र काम गर्न दिने हो भने र खुला र पारदर्शी ढङ्गले काम कारबाही हुने हो भने कसैमाथि चाहिँ मुद्दा लाग्दैमा डराइहाल्नु चाहिँ हुँदैन। तर अलि केही समय यताका घटना, हाम्रा नेताहरूको बानी व्यवहार हेर्दाखेरि चाहिँ अलि प्रतिशोध गरेको हो कि भन्ने गन्ध जस्तो चाहिँ आउँछ। सहकारी सम्बन्धी जुन मुद्दाहरू लागेको छ त्यसमा त अदालतले नियम कानुन बनाउनु चाहिँ आवश्यक कारवाही त अगाडि बढाउन सक्छ र गर्नुपर्छ, त्यो गर्न हुन्न त म भन्दिनँ। त्यसरी नै अरू नेताहरूको जुन नाम लिनुभएको छ उहाँलाई एउटा खुला पारदर्शी ढङ्गले विधिसम्मत ढङ्गले कारवाही चाहिँ हुनुपर्छ। तर चाहिँ फेरि प्रतिशोध ढङ्गले गर्नु चाहिँ हुँदैन। त्यो हो कि होइन भन्ने कुरा शङ्का गर्ने ठाउँ त छ, तर सबै कुराको निम्ति शङ्कै शङ्का गर्नु पनि हुँदैन। तर चाहिँ यहाँ आम एउटा चाहिँ मानसिकता चाहिँ कस्तो परेको छ भने जो व्यक्तिहरू अहिले सत्तामा हुनुहुन्छ उहाँहरूको स्वभाव चाहिँ अलिकति पाउँदाखेरि चाहिँ अलिकति आफ्नो विपक्षलाई अलिक पेलिहाल्ने, आफ्नो पार्टीभित्र पनि पेल्ने र बाहिर पनि पेल्ने स्वभाव भएको हुनाले मान्छेले शङ्का चाहिँ गरेका छन्। त्यसैले यो विषयमा चाहिँ म कुनै त्यो खास टिप्पणी गर्नुभन्दा पनि विधिको शासन चाहिँ हाबी होस्, त्यसको निम्ति हाम्रो संस्था बलियो बनुन्, त्यो नै समाधान हो भन्ने मलाई लाग्छ। जुनसुकै पनि लोकतन्त्रमा विधिको शासन हुनुपर्छ र विधि र संस्थाले काम गर्नुपर्छ। त्यस कारणले त्यसलाई नै अब छानबिन मैले उहाँहरूको पनि सुनेँ, उपेन्द्र यादवजी आफै पनि वकिल पनि हो, उहाँले के भन्नुभएको छ भनेदेखि अब विधिसम्मत ढङ्गले के रहेछ त्यसपछि मात्रै म बोल्छु भन्नुभएको छ। र त्यसो विषयमा मेरो पनि भनाइ के हो भने अब खुला पारदर्शी ढङ्गले विधिसम्मत ढङ्गले छानबिन गर्ने हो भने त जोसुकै म अथवा को तपाईँ जो पनि पर्न सक्छ नि त, त्यो चाहिँ हुनसक्छ। तर प्रतिशोध गर्ने ढङ्गले गरिनु चाहिँ हुँदैन। अब त्यो चाहिँ भोलि व्यवहारले देखाउने कुरा हो, पहिले चाहिँ आशंका गर्ने ठाउँ त हुन्छ, तर त्यसो भनेर फेरि कुनै घटनाको चाहिँ फेरि छानबिनै नगर्ने गर भन्न थालियो भनेदेखि त फेरि अर्कोले पनि भोलि आएर त्यही गर्छ, विधिको शासन त भत्किन्छ। त्यसो गर्नु चाहिँ हुँदैन, विधिसम्मत ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ। पहिलो कुरो त यो जुन कतिपय विधेयकहरू अहिले सरकारले हतार हतारमा पारित गर्ने अथवा चाहिँ गर्न खोजिराखेको छ अथवा के गर्नै पर्ने विधेयक चाहिँ पारित गरिराखेको छैन, ती चाहिँ गम्भीर विषय छन्। तीमध्येमा चाहिँ एउटा चाहिँ यो संवैधानिक परिषद सम्बन्धी विधेयक पनि हो। त्यसमा चाहिँ राज्यका प्रमुख प्रधानमन्त्रीदेखि लिएर प्रधान न्यायाधीश सहितका 6 जना रहेको जुन संवैधानिक परिषद हो, त्यसलाई संशोधन गरेर ती 6 जना मध्ये 3 जना मात्रै उपस्थित भएर र 2 जना मात्रै निर्णय गरेर पनि नियुक्ति गर्न पाइने भन्ने जुन प्रावधान ल्याएको छ त्यो चाहिँ एकदमै हास्यास्पद छ, त्यो चाहिँ गलत छ। त्यसैले राष्ट्रपतिले पनि त्यसलाई चाहिँ गलत भयो भनेर फिर्ता गरिराख्नु भएको छ। मेरो विचारमा त्यो राष्ट्रपतिको त्यो कदम चाहिँ सही छ। देशका प्रधानमन्त्री प्रधान न्यायाधीश सहित भएको 6 जना भएको एउटा संस्थामा पनि हामीले विश्वास नगरेर त्यसलाई चाहिँ फेरि 3 जनाले मात्रै उपस्थित हुने र 2 जनाले निर्णय गर्ने गर्छौँ भने यो त विधिको शासनको त उपहासै हो। त्यसैले त्यो सचिनुपर्छ। अब त्यसैलाई पनि फेरि आफूले भने जस्तो मान्छेहरू सभामुख, उपसभामुख अथवा अन्य व्यक्तिहरू पनि आफू अनुकूल हुनुपर्छ भनेर कसैलाई चाहिँ कारवाही गर्न खोजिएको हो भने त्यो चाहिँ बेठिक हो। अब भोलि घटनाक्रमले देखाउँला। म चाहिँ संक्षिप्तमा के भन्न चाहन्छु भने विधिको शासन सबैले पालन गर्नुपर्छ र सबैमाथि लागू हुनुपर्छ भन्ने हो। म व्यक्ति व्यक्तिमा जानुभन्दा पनि म के भन्न चाहन्छु भने पछिल्लो चरणमा दल र राज्यका महत्त्वपूर्ण ओहदामा पुगेका व्यक्तिहरूमा पनि विधि र प्रणाली मूल्य मान्यता भन्दा आफ्नो निजी स्वार्थ, दल र गुटगत स्वार्थमा लाग्ने र लोकतन्त्रको नै उपहास गर्ने जुन काम भइरहेको छ त्यो चाहिँ एकदम बेठिक छ। यस्तो खालको तन्त्रलाई चाहिँ एउटा क्याकिस्टोक्रेसी भन्छन् क्या नि, अङ्ग्रेजीमा एउटा शब्द छ, त्यो भनेको चाहिँ नालायक र भ्रष्टहरूको शासन क्या नि। अब सबै हेर्दै जाँदाखेरि त हाम्रो हिजो त्यत्रो त्याग बलिदान गरेर आउनुभएका नेताहरू अहिले पाले पालो सत्तामा बसेर देशलाई चाहिँ यत्रो कुशासनको चाहिँ दलदलमा फसाउने, भ्रष्टाचारका चाहिँ पहाड खडा गर्ने, युवाहरू चाहिँ बेरोजगार भएर विदेश पलायन हेर्दा टुलटुलु हेरेर बस्ने जुन एउटा तमासा भइरहेको छ यो चाहिँ साह्रै निन्दनीय छ। त्यसैले म व्यक्तिमा जानुभन्दा पनि हाम्रो अहिलेको संविधान जो जुन सेरेमोनियल राष्ट्रपति छ त्यो त एउटा सम्मानित पद हो, राष्ट्रको चाहिँ अभिभावकको रूपमा त्यसको परिकल्पना गरिएको हो। त्यसैले अहिलेको संविधान अन्तर्गतको राष्ट्रपति र पूर्व उपराष्ट्रपति र पूर्व उपराष्ट्रपतिहरू फेरि फर्केर दलगत राजनीतिमा लाग्नु हुँदैन। अहिलेको संविधानको मूल्य र मर्म त्यो होइन। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने हो भने त्यो चाहिँ गर्न पाउँछ, हुन्छ, अरू देशमा पनि परम्परा छ। तर सेरेमोनियल राष्ट्रपति भएका देशहरूमा राष्ट्रपति उपराष्ट्रपति पदबाट निवृत्त भइसकेपछि फेरि दलगत राजनीतिमा फर्कनु हुँदैन। यो संसारभरिको परम्परा हो। त यति कुरालाई पनि उहाँहरूले चाहिँ जानी बुझिकन हो या नबुझेर हो जुन अपहेलना गर्नुभयो उपराष्ट्रपतिजीले र अहिले पूर्व उपराष्ट्रपति पूर्व राष्ट्रपतिले, त्यो चाहिँ बेठिक हो। तर त्यो सम्बन्धित पार्टीले उहाँले जानीबुझी रोकेको हो त्यो बेग्लै कुरा हो, त्यो उहाँहरूको कुरा हो, म प्रवेश गर्न चाहन्न। मैले त संविधानको मर्म, लोकतन्त्रको मर्मलाई हेरेर बोल्ने कुरा हो। त्यसो गर्दाखेरि कि त संविधान मैले अहिले भनिसकेँ, संविधान संशोधन गरौँ र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति उपराष्ट्रपतिको प्रणालीमा जाउँ। त्यसो हुँदाखेरि चाहिँ देशले स्थिरता पनि पाउँछ, उहाँहरू चाहिँ निवृत्त भएपछि पनि पुनः राजनीतिमा सक्रिय हुन सक्नुहुन्छ। तर अहिलेको प्रणाली राखिरहने हो भने चाहिँ सेरेमोनियल राष्ट्रपति र सेरेमोनियल उपराष्ट्रपति जो चाहिँ देशको अभिभावकको रूपमा उहाँहरूलाई स्थान दिएको हुन्छ, उहाँहरू चाहिँ फेरि फर्केर दलगत राजनीतिमा लाग्नु हुँदैन। एमालेहरूसँग त यो नयाँ शक्ति वैकल्पिक शक्ति केही कुरा मिल्दैन, तर मुद्दा मुद्दामा त मिल्छ नि त। अब मैले मुखले खाएँ भनेर अर्कोले नाकले खानु त भएन, मुखले खानु त मुखले खानुपर्छ, नाकले खायो नाकले गर्नुपर्छ, त्यतिखेर तुलना नगर्नु। अनि त्यो बेठिक हो त, मैले त सुरुमै भनिसकेको छु, मैले दुवै विषयमा बोलिसकेको छु, मैले पहिल्यै बोलिसकेको छु।
खोलियो अरे आइसक्यो,
उपराष्ट्रपति पनि बेठिक गर्नुभयो, उपराष्ट्रपति पनि बेठिक गर्नुभयो, गर्नु हुँदैन। नेपाली जनताले लामो सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान जारी गरेर व्यवस्था ल्याए त्यसमा हामीलाई गर्व छ।
परिवर्तन हुनुपर्छ।
त्यसमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न पाएकोमा म आफू पनि गर्व ठान्छु। त्यसले यसमा टेकेर यसका कमी कमजोरीलाई सच्याउँदै अगाडि जाने हो। लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र हो, गणतन्त्रको विकल्प भनेको अझै सुन्दर गणतन्त्र हो। सङ्घीयताको विकल्प भनेको अझै व्यवस्थित प्रकृतिको सङ्घीयता हो। त्यसैले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र यी चाहिँ नेपालको संविधानका आधार स्तम्भ हुन्। यी चार खाटका चार खुट्टा हुन्। त्यसलाई यिनमा टेकेर नै हामी अगाडि बढ्नुपर्छ। कुनै पनि बहानामा यी चार खुट्टामध्ये एउटा खुट्टालाई भत्काउने कोसिस कहिले गर्नु हुँदैन, पहिलो कुरा। र त्यो भत्किँदैन भत्किँदैन। कति केही मान्छेले असन्तुलित नबुझेर बच्चाले चाहिँ कहिलेकाहीँ भर्खर स्टुडेन्टले भाँडै फ्याँकिदिन्छ, भाँडाको दोष त होइन, बच्चाले नबुझेर दुध खानेकुरा थोरै भयो भने पनि भाँडा फालिदिन्छ। त्यसरी चाहिँ बच्चा रिसा जस्तो गरेर हामीले त्यस्तो काम गर्नु हुँदैन। त्यो भाँडोको दोष होइन। भाँडोमा पर्याप्त साधन भएन, त्यसको चाहिँ सरसफाइ भएन, त्यसलाई अझै व्यवस्थित पारिएन भने त्यसलाई व्यवस्थित पारेर लाने हो। त्यसैले उदाहरण मैले भने यो प्रणाली संसारको राम्रो प्रणाली मध्येको नै प्रणाली हो, तर यसलाई प्रयोगमा जानको निम्ति चाहिँ राजनीतिक स्थिरता दिन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानु पर्थ्यो, त्यो हामी जान सकेनौँ। र अरू सङ्घ संस्थाहरूमा संवैधानिक आयोगहरूमा चाहिँ निष्पक्ष बनाउने कुरा, अदालतलाई पनि निष्पक्ष बनाएर लाने कुरा, कर्मचारी तन्त्रमा पनि सुधार, भ्रष्टाचार लगायतको चाहिँ निवारण आदि कामहरू गर्दै सुशासन कायम गरेर देशलाई समृद्धितिर लाने हो। त्यसैको निम्ति पुराना राजनीतिक नेता दलहरूको समस्या हो, यो व्यवस्थाको समस्या होइन। त्यसैले हामीले काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरू जुन अब समय अनुकूल चाहिँ अब भूमिका निर्वाह गर्न सक्दैनन्, तिनको विकल्पमा नयाँ र वैकल्पिक शक्ति चाहिन्छ भनेर अभियान चलाएको कारण पनि त्यही हो। अब देश त्यता लानुपर्छ, पछाडि फर्कने होइन, अगाडि जाने कुरा गर्नु होइन। अब हाम्रा दलहरू समयअनुकूल रूपान्तरित हुन सकेनन् भनेर नै हामीले नयाँ जुन वैकल्पिक शक्ति अभियान सुरु गऱ्यौँ, त्यसले बिस्तारै आकार लिँदैछ। त्यसैले विभिन्न रूपमा यो जन्मनु पनि स्वाभाविक हो। बहुदलीय प्रणालीमा चाहिँ फेरि एउटै दल मात्रै वैकल्पिक र नयाँ भन्ने हुँदैन, यहाँ दुईवटा तिनवटा चारवटा दलहरू पनि उदय हुन सक्छन् अनि प्रतिस्पर्धा गर्दै गएर अगाडि जान सक्छन्। त्यस हिसाबले केही समय यता जुन हामीले जुन नयाँ शक्ति भनेर अभियान सुरु गऱ्यौँ, अहिले चाहिँ विभिन्न नाउँमा चाहिँ नयाँ र वैकल्पिक शक्तिहरूको चाहिँ उदय भइरहेको छ। त्यो सकारात्मक नै कुरा छ। त्यसैले चाहिँ म आफू चाहिँ यो व्यवस्था ल्याउनुको निम्ति योगदान गरेको व्यक्ति र नयाँ शक्ति अभियानको पनि एउटा मुख्य अभियन्ता हुनाले यी नयाँ र वैकल्पिक शक्तिहरूलाई सबैलाई फेरि एउटा खालको सहकार्य गराउँदै, एउटा मोर्चाबन्दी गर्दै देशलाई चाहिँ 84सम्म चाहिँ एउटा विकल्प दिने ठाउँमा पुर्याउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। यसो अर्थ एउटै दल भने होइन, फेरि यहाँ मान्छेले भ्रम पर्छ, बहुदलमा एउटै दल हुन जरुरत छैन। तर नयाँ र वैकल्पिक शक्तिहरू जो अग्रगामी हुनुपर्छ, जसको चाहिँ न्यूनतम आधार गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र हुनुपर्छ। यसमा टेकेर अगाडि बढ्नको निम्ति नयाँ र वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत मोर्चाबन्दी हुन्छ जस्तो मलाई लाग्छ। म चाहिँ एउटा चाहिँ यो देशकोमा एउटा भूमिका निर्वाह गरेको व्यक्ति हुनुको नाताले त्यसमा चाहिँ सघाउन, त्यसको चाहिँ एउटा अभिभावकत्व भन्न त्यो ग्रहण गर्न म तयार छु। र मेरो ब्रह्मले र देशको जनताको मुड हेर्दाखेरि पनि आगामी 84सम्म चाहिँ देश चाहिँ नयाँ र वैकल्पिक शक्तिहरूतिर नै जान्छ भन्ने मलाई लाग्छ।